यहाँ उपस्थित माननीयज्यूहरू, प्रमुख सचिवज्यू, मुख्य न्यायाधिवक्ताज्यू र विभिन्न संचार क्षेत्रबाट आउनुभएका मिडियाकर्मी साथीहरू, आज यहाँहरूलाई हामीले एउटा न्युज सूचना दिनको लागि हामीले यहाँहरूलाई निमन्त्रणा गरेका छौँ। सबभन्दा त पहिले यहाँहरूले प्रदेश सरकारलाई र विभिन्न समयमा हामीलाई जुन सहयोग गर्दै आइराख्नु भएको छ, त्यसको लागि प्रदेश सरकारको तर्फबाट म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज मैले यस कारणले यहाँहरूलाई आमन्त्रण गरेको कि आजको मन्त्री परिषदको बैठकबाट हामीले जुन 2075 माघ 1 गतेदेखि जन्मिने जुन यो प्रदेशमा छोरीहरूको जुन हामी बिमा सुरु गरेका थियौँ, यहाँहरूलाई जानकारी नै होला कि 2075 फागुन 9 गते वीरगञ्जमा सम्माननीय राष्ट्रपतिज्यूबाट हामी यो कार्यक्रमको शुभारम्भ गराएका थियौँ र यो कार्यक्रम हामीले यसै कार्यालयबाट सुरु सुरुमा हामीसँग जनशक्तिको अभाव, हामीले गर्न खोजेका जुन स्पिड अनुसार हुन नसकेको र विभिन्न कारणले अब ब्याङ्कसँगको अलिकता सहकार्यको कहीँ न कहीँ कमीहरू देखियो। तथापि हामी के गरेका थियौँ भने हामी सुरु गर्यौँ यस कार्यक्रमलाई। कार्यालयमै 8 जिल्लाबाट केही समयको लागि त हामी स्वयंसेवक पनि राखेर सुरु गर्यौँ। केही यहाँका 8 जिल्लाबाट हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यहीँ आएर आफ्ना छोरीको बिमा गराउने चाहिँ फर्महरू फिलअप गर्नुभयो, कति चाहिँ ब्याङ्कमै गएर फिलअप गर्नुभयो। तर पछिल्लो समयमा हामी यो देख्यौँ कि जुन गतिले, जुन उद्देश्यका साथ हामी यो अभियान सुरु गरेका थियौँ, यो अभियानमा त्यतिको मलाई लाग्दैन कि आफूलाई सन्तुष्टि नभएको जस्तो हामीले फिल गरेका थियौँ। यहाँ अब गाउँ गाउँ अब बुझ्नेहरू, सहरका अलि जाने बुझेका पढे लेखेका व्यक्तिहरू आफ्नो बच्चीलाई उहाँहरू चाहिँ नजिकको प्रभु ब्याङ्कदेखि लिएर प्रदेश सरकारको यो मुख्यमन्त्री कार्यालयसम्म पनि आएर उहाँहरूले आफ्ना यो कार्यक्रमलाई के भन्छन्, यो उहाँहरू आफ्नो छोरीको बिमा गराउने फर्महरू भर्नु हो। तर पछिल्लो चरणमा उहाँहरूको अप्ठ्यारालाई हेरेर, उहाँहरूको अलिकता मर्कालाई हेरेर हामी के गर्यौँ भने कि अब चाहिँ यहाँ बोलाउनुभन्दा, भोलुन्टियर्सलाई खटाउनुभन्दा किन हामी चाहिँ पालिकामै गएर यो कार्यक्रमलाई एउटा अभियानको रूपमा सुरु नगरौँ, पालिकामै गएर एउटा टोली खटाउने र टोली खटाएर हामी चाहिँ त्यहाँ जाने। हामीलाई 8 जिल्लामा यहाँहरूलाई थाहा होला युनिसेफले हामी 8 जना हाम्रा अफिसरहरूलाई उनीहरू हामीलाई सहयोग गरेका छन्। उहाँहरूको मार्फतले हामीलाई त्यहाँ चाहिँ प्रभु ब्याङ्कसँगको हाम्रो जुन एउटा सहकार्य छ, प्रभु ब्याङ्क र स्थानीय प्रशासन, प्रहरी प्रशासन दिएर स्थानीय प्रशासन समेतको सहभागिता, हाम्रा जनस्वास्थ्य कार्यालयका पनि कर्मचारीहरूको उपस्थितिमा त्यहाँ चाहिँ उनीहरूको बच्चीहरूलाई धेरै ठाउँमा त हेल्थ चेकअपको पनि हामी प्रबन्ध गरेका छौँ र उनीहरूलाई आवश्यकता अनुसार हामीले मेडिसिनको पनि ठाउँ ठाउँमा त्यस किसिमका हामी सुविधा गरेर बच्ची आउँदाखेरि उसलाई कुनै इच्छा भने डाक्टरले हेरिलिने त्यो पनि गरेका। तर त्यसरी चाहिँ हामी गर्दै आएको र आजको बैठकबाट क्याबिनेटले के निर्णय गर्यो भने जुन 1 लाखको बीमा हाम्रो राशि थियो त्यो राशिलाई बढाएर अब उपरान्त त्यसमा कन्टिन्यू गरेर 3 लाख पुर्याउने हामी निर्णय गर्यौं। अब यो प्रदेशका जम्मै बच्चीहरू 3 लखिया भए। पहिलेसम्म हामी 1 लखिया भन्थे हैन, 1.25 लाख जति। अब कम्तीमा पनि उसको एकाउन्टमा 3 लाख रहने भयो। र त्यसैले यहाँहरूलाई यस्ता कार्यमा यहाँहरूको मलाई के एउटा अनुरोध छ कि यहाँहरूको मार्फतले यो मेसेज जाओस् कि यस्ता अभियानमा अब सबै बीचबीचमा हामी यहाँ पनि गरेका थियौँ, बीचमा प्रत्येक यो प्रदेशभित्रको पालिकालाई हामी त्यही चाहिँ 50-50 हजार रुपियाँ दिएर यो कार्यक्रममा सहयोग गर्नको लागि हामी पठाएका थियौँ। र निकट भविष्यमै हाम्रो सोच के छ भने यो सबै काम प्रदेश सरकारले आफै इन्भल्भ भएर होइन कि हामी चाहिँ पालिकाबाट नै गर्न लगाउँछौँ र पालिकालाई हामी अनुरोध गर्छौँ कि तपाईँ हामी 3 लाख दिने भएपछि तपाईँ पनि 3 लाख त्यो बच्चीलाई तपाईँ प्रबन्ध गर्नुहोस्। म्याक्सिमम मेरो त के छ भने हामी बिस्तारै पुर्याउँदै जाँदा जे कमसेकम स्थानीय सरकारको सहयोगले, प्रदेश सरकारको सहयोगले एउटा बच्ची कमसेकम 20 वर्षमा त 20 लाख पाओस्, मेरो अभियान हो यो। अब अभियानमा म चाहिँ लागेको छु र पोहोर 1 लाखबाट सुरु गरेको यसपालि 3 लाखसम्म पुर्याएँ। र म स्थानीय सरकारका प्रमुखज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि हामी जति राख्न गइराखेका छौँ तपाईँहरूको पनि त्यसमा त्यतिकै तपाईँहरूको सपोर्ट रहोस् र हामी दुवै मिलेर यो प्रदेशमा जुन एउटा लैङ्गिक विभेद छ र महिलालाई हेर्ने जुन दृष्टिकोण छ, छोरीलाई जुन किसिमको एउटा खासमा भन्ने हो भने हाम्रो जुन अति विपन्न परिवार, विपन्न समुदाय, दलित मुस्लिममा छोरीलाई हेर्ने जुन एउटा दृष्टिकोण छ त्यसमा परिवर्तन आओस्। छोरी भनेको बोझ होइन, छोरी भनेको हाम्रै सन्तान हो, उनीहरू हामीले नै जन्माएर हाम्रा छोरा जस्तै हुन्, उनीहरूलाई शिक्षा दीक्षा उपयुक्त हामीले चाहिँ त्यसलाई स्याहार सुसार गर्यौं भने छोराभन्दा ऊ कम हुन सक्दैन भनेपछि हामी त्यस अभियानमा हामी लागेका छौँ। त्यसैले मलाई के लाग्छ भने मेरो यहाँहरूसँग अनुरोध छ कि यो अभियानमा हामी यहाँहरूको सहयोग खोजेका छौँ। त्यस्तै यहाँहरूलाई अब अनुरोध गरौँ कि हामी लास्ट इयर 14,000 साइकल छोरीहरूलाई बाँट्यौँ। 14,000 साइकल हामी डिस्ट्रिब्युसन गर्यौँ। हाम्रो आकलन के थियो भने कमसेकम 28-30 हजार जति हुनुपर्ने, प्राइभेट निजी विद्यालयमा होइन, सामुदायिक विद्यालयमा खासमा भन्ने हो भने माध्यमिक तहका शिक्षा सञ्चालन हुने जुन विद्यालयहरू छन् त्यसमा चाहिँ अब आधारभूत छुटेका थिए, त्यसमा हामी खल्लो महसुस गऱ्यौँ जे आधारभूत पनि हुनुपर्थ्यो। यसपालि हामी 10,000 साइकल अहिले निकालिसकेका छौँ, अहिले टेन्डर लास्ट चरणमा छ र 10,000 अरू पनि टेन्डर गरेर हामी चाहिँ अगाडि बढ्नेवाला छौँ। मतलब यस आर्थिक वर्षमा कमसेकम 20,000 छोरीहरूलाई साइकल वितरण गरेर, साइकल आफैमा ठुलो कुरा होइन, तर छोरी जुन मान्छे जुन एउटा जुन अब सहरमा अलिकता सजिलो छ, म गाउँबाट आउने मान्छे गाउँको पीडा हेरेको छु, म आफै चाहिँ कमसेकम 8-10 किलोमिटर पैदल हिँडेर 8 कक्षामा म जान्थेँ, मेरो आफ्नो गाउँबाट पछि जगन्नाथपुरबाट पोखरिया पढ्दाखेरि म जान्थेँ र मैले हेरेको छु अहिले पनि गाउँमा 3 किलोमिटर 4 किलोमिटर 2 किलोमिटर टाढाबाट हाम्रा नानीहरू आउँछन्, तर तिनीहरू एउटा ग्रुपमा जाँदाखेरि उनलाई सजिलो हुन्छ, एउटा समयको बचत हुन्छ, त्यसबाट पढ्न सक्छ, त्यहाँ चाहिँ त्यसको एक्स्ट्रा समय काम गर्ने उसलाई चाहिँ समय मिल्छ। त्यो अभियान हामी र निकट भविष्यमै म तपाईँलाई भनौँ, हामी बजेटमा पनि ल्याएका छौँ, नीति कार्यक्रममा पनि छ, सहयोग पनि हामी उ गरेका छौँ, सङ्घीय सरकारबाट त्यसमा पनि हामीलाई यसमा चाहिँ अनुदान पनि छ। त्यसमा चाहिँ अब यो के छ भने 1 कक्षादेखि लिएर 8 कक्षासम्म पढ्ने अति विपन्न दलित र मुस्लिमका छोरीहरूलाई हामी हुन सक्छ होला, अब हाम्रो आर्थिक क्षमताले कति भ्याउँछ त्यो 8 जिल्लामा एउटा पाइलट प्रोजेक्टको रूपमा पनि सुरु हुन सक्छ होला। त्यसमा चाहिँ अब त्यो पनि कार्यक्रम हामी एकदम छिटो नै हामी कमसेकम 8 जिल्लामा यो सुरु गर्नेवाला छौँ। लोकसभाका कक्षा सञ्चालनदेखि लिएर यो सबै हाम्रा अभियान अन्तर्गतका कुराहरू छन्। र मलाई के सोच छ भने हामी यहाँ सबै यदि प्रयास गर्यौँ भने जुन हाम्रो समाजको बनोट छ, महिलालाई अब महिलाप्रति जुन हेर्ने दृष्टिकोण छ, भ्रूण हत्या छ, अलिकता जुन अर्ली म्यारेजको जुन समस्या छ, डाउरीको जुन समस्या छ, छोरीलाई नपढाउने जुन हाम्रो मानसिकता छ, हामी हेर्छौँ जेनरली, अब त त्यो परिवर्तन हुँदै गइराखेको छ। र मलाई के लाग्छ भने यो सबैमा यो यस किसिमका छोरी पक्कै पनि 3 लाख त केही एमाउन्ट हुन्छ होला मलाई लाग्छ। र मलाई लाग्छ कि एक वर्ष नबित्दै मैले 3 लाख पुर्याएँ र मेरो अभियान यो जारी छ र तपाईहरूको सक्रिय सहयोग रह्यो भने मेरो अभियान बढोत्तरी हुँदै जान्छ। र महिलालाई म त यो प्रदेशमा चाहिँ पुरा इक्वल, मेरो लक्ष्य छ कि कुनै पनि सेक्टरमा यो प्रदेशको कुनै पनि महिला कुनै पनि पुरुषभन्दा पछि रहँदैन र यो सामाजिक विभेदको अन्तको एउटा प्रमुख आधार महिला र पुरुषको बीचको समान हामी जुन किसिमका एउटा वातावरण बनाउँदै गयौँ भने यो प्रदेश समृद्धितिर अगाडि बढ्न सक्छ। यो आजको मन। अर्को पनि एउटा यहाँहरूलाई म जानकारी गराउँ, हुन त हामीले सोध्छ जनकपुर प्रदेशको जुन प्रादेशिक अस्पताल अहिले छ त्यसलाई चाहिँ प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कन्भर्ट गर्ने प्रक्रियाको हामी अब थालनी गरेका छौँ र निकट भविष्यमा मलाई लाग्छ कि यसलाई चाहिँ प्रदेश आयुर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कन्भर्ट हुनेछ भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तीनटा निर्णय भएको थियो, तेस्रो निर्णय के भएको छ? महत्त्वपूर्ण निर्णय हो त्यो पनि।
तेस्रो निर्णय के निर्णय छ तपाईँहरूलाई अरू पनि जानकारी होला, अरू के हुन सक्छ?
जस्तो यो 3 लाख
यो 3 लाख पहिलादेखिको बच्चाको हुन्छ कि अब
एउटा कुरा शहीद मधेस शहीद प्रतिष्ठानको पनि हामी गठन गरेका छौँ। अब शहीद परिवार त्यसमा खासमा भन्ने हो भने मधेस आन्दोलनमा जुन ज्यान गुमाउनु भएका त्यसको रोजगार त छँदैछ, त्यसका साथसाथै चाहिँ अशक्त घाइतेहरूको लागि पनि जीवन यापनको लागि प्रदेश सरकारले उनीहरूको जागिर दिनेदेखि लिएर उनीहरूलाई अब आउने दिनमा उनीहरूलाई अब के के फेसिलिटिज हामी उनीहरूलाई दिन सक्छौँ, के के उनीहरूलाई सुविधा दिन सक्छौँ, ती परिवारहरूको लागि हामी प्रदेश सरकारले कस्तो खालका सहयोग गर्न सक्छन्, त्यसमा चाहिँ शालिग निर्माणदेखि लिएर त्यस्ता परिवारहरूको थायी जीविकोपार्जनको व्यवस्थादेखि लिएर जम्मै ती सबै कामहरू छन्। यो एउटा छुट्या थियो है, त्यो एउटा थपियो। अर्को यहाँहरूको प्रयास रह्यो भने हामी आउने दिनहरूमा अरू पनि यस्ता कामहरू यहाँहरूको सहयोगले गर्दै जानेछौँ। धन्यवाद।
यो 3 लाख सुरुदेखि जोडिन्छ कि
मुख्यमन्त्रीजी, आज जसरी तपाईँले निर्णय सार्वजनिक गर्नुभयो नि, क्याबिनेटको डिसिजन, त्यो एउटा नियमित प्रक्रिया किन बन्दैन निर्णय सार्वजनिक गर्ने?
सधैँ होस्।
ए गुड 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 गुड, होइन यहाँ
यो हिजोसम्म कति बिमा भयो होइन, हिजोको मितिसम्म, अनि त्यस पछाडि यो पुरानो बिमितहरूलाई यो 3 लाख पाउँछ कि पाउँदैन?
गुड गुड। अब मलाई एकदम सरी है, एकदम अलि यसमा म थप्न चाहन्छु। यसमा हामीले तपाईँलाई जानकारी गराउँ कि लास्ट इयर भन्दाखेरि त्यो अलिकता अगाडिको आर्थिक वर्षमा अहिलेसम्म हुन
73
4373लाई हामी उ गरेका छौँ, 4373।
73।
र त्यसमा पछि चाहिँ अरू अरू हामीसँग डकुमेन्टेसन छ यो कार्यालयमा, त्यसमा चाहिँ 3118, 3118 हामीसँग अलरेडी यहाँ दिएको छ। र यो खासमा भन्ने हो भने 2076 माघ 2 गतेदेखि हामीले केही बिमाहरू जुन हामी गर्दैछौँ, जुन मैले भने नि टोली गएर गर्दैछ, त्यसमा सबभन्दा बढी मैले हेरे अनुसार सप्तरीको छ, जसमा तपाईँको 1408 भइसकेको छ अहिलेसम्म, 7 पालिकामा भएछ। सिराहामा 1129 छ, यो 4 पालिकामा मात्रै छ। तपाईँको धनुषामा 669 छ, 6 पालिकामा छ। महोत्तरीमा 846 छ, जहाँ 6 पालिका छ। सर्लाहीमा 1174 छ, जहाँ 6 पालिका छ। रौतहटमा 818 छ, जहाँ 4 पालिका छ। बारामा 1203 छ, जहाँ 4 पालिका छ। पर्सामा 771 छ, जहाँ 5 पालिका छ। यो छ टोटल।
पर्सामा कति छ?
771 जम्मा 8018 यो रहेछ टोटल।
त्यो पुरानोलाई पनि एड हुन्छ यो रकम।
हजुर, पुरानोलाई पनि, पुरानो जुन हामी गरेका छौँ 4300,
3 लाख जान्छ।
सबै 3 लखिया भयो।
सबै 3 लखिया बन्यो।
यो प्रदेश सरकारले
2 लाख एड भएको छ त्यसमा, 2 लाख एड भएको छ।
हजुर, त्यसमा हामी एड गरिदिन्छौँ जुन बाँकी
कोष थियो तपाईँसँग कि अरू व्यवस्थापन कसरी भयो कोषको? ब्याङ्कले कति फेरि सपोर्ट गर्छ यसमा?
हामी होइन,
हजुरले त बढाउनु भयो, ब्याङ्कले बढायो कि बढाएन?
ब्याङ्कसँग एग्रिमेन्ट हाम्रो गर्न बाँकी छ। ब्याङ्कसँग त पहिलेको एग्रिमेन्ट हाम्रो छ, त्यो कन्टिन्युटी गरिन्छ, त्यसमा जसरी दिया छ त्यसरी नै हामी कन्टिन्यू गर्छौँ त्यो बेला। र मलाई के लाग्छ भने अब त्यस जम्मै एड गरेर यो पैसा पहिलेदेखि हामीले बजेट छुट्याएकै छौँ, हामीसँग प्रशस्त छ। पोहोर अलिकता हामी कम गर्न सक्यौँ र हामीले सम्मान्य राष्ट्रपतिजी आइसकेपछि हामीलाई 50 करोड त त्यही पैसा हामीलाई उपलब्ध गराइएको थियो, त्यो पैसा खर्च हुन सकेन साँच्चीकै भन्यो भने। त्यसपालि हामी त्यो पैसा पनि हामीले पाएका छौँ, सङ्घीय सरकारबाट अनुदानको रूपमा पनि हामी यो कार्यक्रमको लागि विशेष पाएका छौँ र पाउने अरू पनि आश्वासन छ। र मलाई के लाग्छ भने यसमा पैसाको कमी हुँदैन।
यो प्रभु ब्याङ्कसँग मात्रै किन यहाँले गरिराख्नु भएको? ऊ सबैतिर पहुँच छैन उसको, अनि अरू ब्याङ्कहरूलाई लिँदाखेरि बढी प्रभावकारी हुन्छ कि?
न एउटा कुरा भनौँ, म यो लास्ट इयर के गरिएको थियो भने यहाँलाई जानकारी गराउँ। हामी सूचना गऱ्यौँ, पहिले त विभिन्न एलआइसीसँग सुविधा गऱ्यौँ। एलआइसीमा तपाईँको एलआइसीसँग कुरा गर्दाखेरि सुरुमा मलाई जानकारी गराइए, यो कार्यालय मुख्य त्यो बेला यो मुख्यमन्त्री कार्यालयका सचिव हरिफ फियाल थिए र एलआइसीसँग कुरा गर्दाखेरि 30,000 मागेका थिए। अनि त्यसपछि हुँदै जाँदाखेरि कुनै 25,000, कुनै 22,000, कुनै 23,000, कुनै 18,000 पर यति माछा पुछ्रे आएर त उसले चाहिँ 15,000 केही नगर्यो। यसमा चाहिँ यो तपाईँको प्रभु ब्याङ्क 13,647 रुपियाँ मै 1 लाख, त्यसमा सिएसआरबाट उसले चाहिँ सिएसआरबाट 1,000 थपेर 1 लाख तपाईँको 12-14 हजार कति हुन्छ अब त्यसको जोडेर उसले भनेको छ, उसले त्यस अनुसारको उसले चाहिँ उ गरेको छ। त्यसैले हामी आफ्नो भन्दा पनि हामी यसको लागि सूचना नै गरेका थियौँ र बढाबढ गरेर तपाईँको एलआइसीले 30,000 माग्न सुरुमा बोलाउँदाखेरि भनेपछि त्यो 13,647 रुपियाँमै त्यो गर्ने भएपछि झन् यसमा चाहिँ 1,000 ऊ आफ्नो तर्फबाट सिएसआर थपेर जुन हामीले सहयोग गरिराखेको छ त्यो हामी कम्पिटिसन गराएर यसरी के हो भने यो यतिका पैसा कुनै ब्याङ्कलाई यसरी दिने भनेको यो सरकार हो र भोलिका दिनमा विभिन्न किसिमका क्वेसनहरू रेज हुन सक्छ। त्यसैले त्यो चाहिँ त्यस्ता गम्भीरतालाई आर्थिक कुनै किसिमको त्यसमा चाहिँ नहोस्, भोलिका दिनमा कसैले औला ठड्याउन नसकोस् भन्ने दृष्टिलाई नै ध्यानमा राखेर हामी त्यो गरेका छौँ।
3 लाख पुर्याउन अब कति थप्नु पर्यो सरकारले?
अब त्यसमा जोड्नुहोस् न, अब त्यहाँ त भइहाल्छ नि त 13,000
25 पहिले छ, पहिले 1.25 छले, 1,25,000 पहिले छले।
1 लाख
मुख्यमन्त्री, मेरो दुईटा जिज्ञासा छ। एउटा यो कक्षा 1 देखि 8 को भन्नुभयो नि, अति विपन्न दलित र मुस्लिमको लागि नयाँ प्रोजेक्ट सुरु गर्दैछु, यो कस्तो खालको प्रोजेक्ट हो?
हजुर। यो हो छात्रवृत्ति हो, यो पनि ब्याङ्कबाट सुरु हुन्छ।
छात्रवृत्ति हो कि रकमी वितरण गर्ने हो? र सँगसँगै एउटा यो तपाईँले पालिकाहरूले पनि आग्रह गर्नुभएको छ बढाउने।
हजुर।
अब प्रदेश सरकारले प्रदेशमा जन्मिने छोरीको शिक्षा र विवाह दुइटैको जिम्मा लिन खोजेको हो कि के सन्देश दिन खोजेको?
अब यसमा खासमा भन्ने हो भने मेरो अनुरोध के छ यसमा यहाँहरूलाई कि मेरो म त दुई तीन ठाउँमा म गएँ र स्पेसली म चाहिँ बढी वीरगन्जमै फोकस गरेँ। म त्यहाँ बसुन्जेलसम्म 4-5 वटा पालिकाले त उनीहरू डबल गर्ने आफै भने, 1 लाखलाई 2 लाख उनीहरूले भने, बाँकी हामी गरिदिन्छौँ त्यसलाई। तर मलाई के लाग्छ, मैले अस्ति पनि अनुरोध गरेँ अन्तर समन्वय परिषदको बैठकमा पनि हाम्रा 136 पालिकाका प्रमुखहरूलाई म अनुरोध गरेँ। त्यसमा हामी चाहिँ तपाईँहरूलाई हामी तपाईँहरू कहीँ हामी रकम पठाउँछौँ, त्यसमा विभिन्न योजना तपाईँ थप्न सक्नुहुन्छ। हाम्रो पैसामा मानिहाल्नुहोस् अब 3 लाखको पैसा हामी पठाउँछौँ, 3 लाखमा तपाईँ 2 लाख थप्नुहोस्, 3 लाख थप्नुहोस् र त्यसमा चाहिँ अरू चाहिँ यसका स्किमहरू चाहिँ बढाउँदै जान सक्नुहुन्छ। त्यसमा तपाईँ हामी त दिइसकेपछि यति दिएँ, मेरो अनुरोध छ कि हामी दिएको भन्दा तपाईँहरू बढी थप्नुहोस्। त्यो सुविधा त छोरीहरूलाई त मिल्छ। त्यसमा हामी चाहिँ गम्भीरताका साथ लागेका छौँ। र एउटा यहाँले भन्नुभयो कि यो 1 कक्षादेखि 8 कक्षा, यो पनि हाम्रो सोच के छ भने कुनै पनि काम गर्दाखेरि ब्याङ्क मार्फत गर्दाखेरि गलती हुने सम्भावना थोरै हुन्छ, किनभने यो पैसा पनि ब्याङ्कबाट अति विपन्नको प्रमाणित गाउँपालिका नगरपालिकाले गर्छ र स्कुलको हाजिरी एटेन्डेन्सको आधारमा उसलाई प्रमाणित गरिन्छ र ब्याङ्कमा एकाउन्टकोबाट दिँदाखेरि त्यो बच्चीसँग या त्यो परिवारलाई नै मात्र त्यो चाहिँ त्यस किसिमको फ्यासिलिटी चाहिँ मिल्ने हुन्छ। त्यसैले त्यसमा पनि हाम्रो सोच छ, त्यसको लागि पनि हामीसँग बजेट छ र हामी निकट भविष्यमा त्यसको चाहिँ निर्देशिका ल्याएर त्यसको कार्यविधि बनाएर हामी अगाडि बढ्छौँ।
प्रादेशिक स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के हुनेछ, पढाइ हुनेछ अब एमबीबीएस एमडीको?
त्यही उद्देश्य त जस्तो कि धरान हो, पाटन हो, वीर हो, यी सबै त त्यसै हो, त्यस किसिमका नै हो।
Teaching hospital.
Teaching hospital
अनि अब योभन्दा अलिक पृथक प्रश्न गरौँ है।
गरौँ न।
अहिले प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्रीले चाहिँ राज्य मन्त्रीले राजीनामा दिनुभएको छ, त्यस सन्दर्भमा यहाँले के गरिराख्नु?
राज्यमन्त्री
उहाँहरूको आन्तरिक समस्या हो, उहाँसँग सुन्दा हुन्छ। यो हाम्रो हामीसँग समस्या होइन, मुख्यमन्त्रीसँग समस्या होइन।
मुख्यमन्त्री समक्ष राजीनामा आएको छैन,
मुख्यमन्त्रीलाई मुख्यमन्त्रीलाई
पाँचको भागीदार बन्दिनँ भनेर भन्नुभएको छ।
अब होइन, अब ऊ के को अब त्यसमा म कमेन्ट गर्न चाहन्न, तर उहाँहरूको आन्तरिक आफ्नो मन्त्रालयभित्रको कुरा छ।
राजीनामा स्वीकृत भएको छैन। त्यसो भए
राजीनामा स्वीकृत भयो।
छैन, म कहाँ आएकै छुइनँ त।
अनि यो भुक्तानीको त समस्या छ नि त,
भुक्तानीको समस्या छिटै समाधान हुन्छ।
त्यो नियमले मिल्छ र त्यो गैर कानुनी हुँदैन भुक्तानी?
कसरी गैर कानुनी हुन्छ? काम भएको छ, काम भएर त्यो एउटा मात्र छ, नेपालमा कति भुक्तानी त्यस्ता भएछन्, त्यसको आवश्यक प्रक्रियाहरू छन्, पुर्याएर हुन्छ, कानुन विधि सम्मत हुन्छ।
खरिद नियमावली संशोधन गर्ने तयारी हुँदैछ।
अब के हुन्छ, जे हुन्छ विधि सम्मत हुन्छ, कानुन सम्मत हुन्छ, हामी विधि सम्मत नै गर्ने हो।
खरिद नियमावली केन्द्रले गर्ने हो।
काम भएको छ, त्यो कामलाई ल यहाँहरूलाई धन्यवाद, यहाँहरू आउनुभयो, हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो, ल धन्यवाद।
ल धन्यवाद, धन्यवाद।